तरुण दल जिन्दाबाद, तरुण युवा जगाउँछौँ, कम्युनिस्ट सरकार भगाउँछौँ, तरुण युवा जगाउँछौँ, तरुण युवा जगाउँछौँ, नेपाली काङ्ग्रेस जिन्दाबाद।
ल मेरो फोटो पनि हालिदिएँ हैन।
युट्युब। यतिखेर तपाईँ देखिरहनु भएको छ जुन तरुण दलको
होसियार होसियार।
यो आन्दोलन के का लागि हो?
यो आन्दोलन यो अहिलेको सरकारका विरुद्ध, अधिनायकका वादका विरुद्ध हाम्रो।
किन विरुद्ध किन गर्नु पर्यो?
सरकारले गरेका गतिविधि पनि कुनै जनतालाई सेवामूलक र फलदायक नभएको हुनाले जनताले पाउनुपर्ने सेवा सुविधा र जनतालाई चाहिने कुरा चाहिँ नभएको हुनाले सरकारका विरुद्ध हामी चाहिँ आन्दोलनमा उत्रेका हौँ।
यो आन्दोलनले के गर्छ?
हाम्रो आन्दोलन माग के हो भने जनतालाई कुनै पनि कुरामा दुःख हुनु भएन, सेवा सुविधा सरल सुलभ रूपमा पाउनु पर्यो, हाम्रो माग हो।
तपाईँको माग पुरा भएन भने के गर्नुहुन्छ?
हाम्रो माग पुरा भएन भने निरन्तर रूपमा आन्दोलन जारी हुन्छ हाम्रो।
हवस्, धन्यवाद। यतिखेर तपाईँ देखिरहनु भएको छ सुदूरपश्चिम प्रदेशको राजधानी धनगढीमा तरुण दलले जुन सरकारको विरुद्धमा चाहिँ नारा जुलुस गरिरहेको छ, शक्ति प्रदर्शन गर्ने सुरु गरिरहेको छ। अहिले चौराबाट पार्क मोडसम्मको यो र्याली जानेछ र अधिकांश नेपाली काङ्ग्रेसका समर्थकहरू सहभागी भएर यो र्यालीमा सहभागी भएका छन्। यो आन्दोलन के का लागि?
यो आन्दोलन नेपाल तरुण दलको आयोजनामा भएको आन्दोलन हो। यस आन्दोलनले यो अहिलेको त यो अधिनायकवाद सरकार छ, जुन यो चाहिँ एउटा भनौँ न जनताको उत्तरदायी नभएर एउटा आफ्नो चाहिँ एउटा चाहिँ यो जो वामपन्थीको जो सरकार भनेको यो सरकारले एकदमै दुख दिने काम गरिरहेको छ। अब र यो जनता आज एकदम आत्तिएका छन्। जनता यति आत्तिएका छन् कि जनताहरू अब रोडमा जनता उत्रिसकेका छन्। महँगाई, भ्रष्टाचार, हरेक कुरोमा चाहिँ साङ्गठिक भ्रष्टाचार भइरहेछ। हाम्रो कुरा के हो भने कमसेकम पनि हामीले चाहिँ यो जनतालाई चाहिँ एकदमै राहत दिनु पऱ्यो। जनताले चाहिँ सबै कुराको सोच हुनु पऱ्यो। यो भ्रष्टाचारको अन्तका लागि हामी लागेका छौँ। हाम्रो यो तरुण दलको यो आन्दोलनले यो प्रतिशोध आन्दोलन हो। सुदूरपश्चिम एउटा चाहिँ भनौँ न प्रतिकृत निर्मला पन्तको अहिलेसम्म यो भएको छैन, यसको कुनै खोजी भएको छैन, यसको कुनै केही भएको छैन। यसका विरुद्धमा नै हामी लागेका छौँ। र त जुन यो चिकित्सा शिक्षा ऐन जो विधेयक पास भएको यसको घोर आपत्ति हामी गर्दछौँ, नेपाल तरुण दल गर्छ। यसको विरुद्धमा नेपाल तरुण दल रोडमा उत्रन तयार छ। हामी चाहिँ कफन बाँधेर हिँडेका छौँ। नेपाल तरुण दलले यो यदि यो भ्रष्टाचार सरकारले यो आफ्नो आफ्नो विधेयकहरू जुन पारेको यो सच्याएन भने हामी घोर आन्दोलन गर्ने हाम्रो चाहिँ एक कुरा छ।
यतिखेर नेपाली काङ्ग्रेसको जुन तरुण दलको र्याली छ, विरोध प्रदर्शन चौराबाट अगाडि बढ्ने क्रममा छ र बढ्न सुरु भएको छ, तपाईँ देखिरहनु भएको छ। यतिखेर आन्दोलन अगाडि बढिरहेको छ। यो आन्दोलनमा तपाईँ देखिरहनु भएको छ जुन नेपाली काङ्ग्रेसका सांसदहरू पनि प्रत्यक्ष जोडिएका छन्।